अनन्त जीवन आखिर के हो? अनन्त जीवन आज तपाईँ हामीले जानेको डेफिनेसन मात्रै, जस्तै अनन्त जीवन भनेको चाहिँ कहिले नसिद्धिने जीवन होइन, नेभर इन्डिङ लाइफ होइन, जहाँ चाहिँ परमेश्वरसँग सधैँभरि रहने जीवन अनि जहाँ चाहिँ दुःख कष्ट हुँदैन भन्ने हामी त्यही कुराहरू बुझ्छौँ अनन्त जीवन। तर अनन्त जीवन यहाँ दुई प्रकारको हामी पाउँछौँ बाइबल धर्मशास्त्रमा। अनि तपाईँले जान्नुभएको अनन्त जीवन र तपाईँले पाउनुभएको अनन्त जीवन र अर्को अनन्त जीवन के हो, यसमा डिफरेन्स हामीले थाहा पाउनु पर्दछ। अनि दुई प्रकारको अनन्त जीवन भन्दै गर्दा चाहिँ कस्तो भने यहाँ दानियलको पुस्तक तपाईँको दानियल 12:2 भन्दछ, धुलोमा सुतिगएकाहरू होइन, पृथ्वीको धुलोमा सुतिगएकाहरू एक दिन के गर्नेछन्, कोही चाहिँ इनाम पाउनका लागि अथवा परमेश्वरसँग सधैँभरि रहनका लागि चाहिँ बौरी उठ्नेछन् र कोही कोही चाहिँ के हुनेछ, अनन्त दण्डको लागि सधैँभरि शरम र अनन्त दण्डको लागि चाहिँ ती धुलोबाट उठ्नेछन् भनेको हामी पाउँछौँ। त्यसको मतलब त्यहाँनिर अनन्त जीवन दुई प्रकारको छ, तर एउटा चाहिँ परमेश्वरसँग अनन्त जीवन र अर्को चाहिँ होइन संसारसँग अथवा लगाव भएकाहरू होइन, संसारको शासक यानि कि शैतानको फलोवर्सहरू होइन। अब बाइबल धर्मशास्त्रले अनन्त जीवन चाहिँ को विषयमा चाहिँ दुईजना विशेष व्यक्तिहरू, नयाँ करारका परमेश्वरले चुन्नु भएको विशेष व्यक्तिहरू, यानि कि एकजना हुनुहुन्छ हाम्रो मुक्तिदाता येशू ख्रीष्ट, जो चाहिँ परमेश्वरको थुमा यानि कि स्वयं परमेश्वर पनि हुनुहुन्छ र एक व्यक्ति मानिस बनेर आउनुभएको हामी देख्न सक्छौँ। त्यस कारणले गर्दा यहाँ हामी दुईजना व्यक्ति भन्दैछौँ। एकजना बप्तिस्मा दिने यूहन्ना, जो चाहिँ पवित्र आत्माले एकदमै भरिपूर्ण भएको, येशू ख्रीष्टले नै बप्तिस्मा दिने यूहन्नाको विषयमा भन्नुहुन्छ, यिनी चाहिँ स्त्रीहरूबाट जन्मिनेहरूमध्ये सबैभन्दा चाहिँ महान हुन् भनेर भनेको हामी पाउँछौँ। स्त्रीबाट जन्मिने है। अब यहाँनिर येशू ख्रीष्टले बप्तिस्मा दिने यूहन्नालाई भन्नुभयो, अनि यूहन्ना बप्तिस्मा दिने यूहन्नाले के भन्छन् येशू ख्रीष्टको बारेमा? उहाँ चाहिँ संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा हुनुहुन्छ, उनीलाई विश्वास गर। अनि बप्तिस्मा दिने यूहन्नाका चेलाहरू होइन, येशू ख्रीष्टको जुन मिनिस्ट्री बढ्दै गर्दाखेरि रिसाएको अवस्था हामी पाउँछौँ। त्यहाँ हामीले जब यूहन्नाको पुस्तक सुसमाचार यूहन्नाको 3 हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ चेलाहरू आएर भन्छन्, गुरुज्यू तपाईँले यर्दन पारी होइन, तपाईँले गवाई दिनुभएको व्यक्ति, तपाईँले बप्तिस्मा दिनुभएको व्यक्ति कहाँ त? सबै मानिसहरू बप्तिस्मा लिन गइरहेका छन्, तपाईँको अब मिनिस्ट्री सुक्ने भयो, तपाईँ चाहिँ एक्लो हुने भयो हुनुभयो भन्दै गर्दाखेरि चाहिँ उनी भन्छन्, परमेश्वरले मानिसहरूलाई पृथ्वीमा परमेश्वरले नै नदिएसम्म मानिसले के पनि पाउन सक्दैन भनेको हामी पाउँछौँ। यो एउटा सत्यता हो, तपाईँ हामीले बुझ्यौँ। जब यो बुझ्यौँ भने हामीलाई एकदमै आनन्द हुन्छ। तपाईँ दुःखमा होस् या सुखमा होस्, तपाईँसँग प्रशस्त हुँदा होस् अथवा तपाईँ असफलताको जीवन जिउँदै गर्दा, त्यतिखेर तपाईँ भन्नुहुन्छ कि साँच्ची नै बप्तिस्मा दिने यूहन्नाले भने जस्तै, हे परमेश्वर, तपाईँले नै साँच्ची नै पृथ्वीमा मलाई दिनु भएन भने म के पनि पाउन सक्दिनँ। हेर्नुहोस् त, आज तपाईँ हामीले यो सत्यतालाई बुझ्यौँ भने नि तपाईँ हाम्रो असफलतामा पनि हामी खुसी रहन सक्छौँ। बाइबलले भने जस्तै सधैँभरि आनन्द गर, सधैँभरि आनन्द गर्न सक्छौँ, सुखमा वा दुःखमा। पावलले भने जस्तै होइन, मैले सुखमा पनि दुःखमा पनि आनन्द गर्न सिकेको छु। तपाईँ हामीले सिक्छौँ यो सत्यतालाई जब थाहा पाएपछि। अब किनकि तपाईँ हामीले जब परमेश्वरले नै दिनुहुन्छ है सबै कुरो पृथ्वीकोमा भन्ने कुरा जब थाहा पाएपछि चाहिँ हामीलाई यो कुरा थाहा हुन्छ कि हामी एक दिन यो पृथ्वीबाट मऱ्यौँ भने होइन, पृथ्वीबाट यो शारीरिक रूपमा हामी फिजिकल्ली मरिसकेपछि, डेथ भइसकेपछि हामी लाने के पनि लाँदैनौँ वास्तवमा भन्ने कुरा हामीलाई थाहा हुन्छ क्या। त्यसको मतलब चाहिँ के हो, हाम्रो सक्सेस पनि हामीसँग जाँदैन, अथवा हामी होइन हामीले कमाएको धेरै धन सम्पत्ति पनि जाँदैन। त्यस कारणले गर्दा न त हामीसँग गरिब हुँदा हामी होइन हाम्रो गरिबी नै, हामी त एक समान हुन्छौँ परमेश्वरको अगाडि।
त्यसको मतलब यो पनि होइन हामीले पृथ्वीमा केही पनि गर्न पर्दैन होइन। हाम्रो उद्धार मुक्तिको पछाडि पनि हामीले गरेका असल कामहरूको पनि एक दिन न्याय हुनेछ, त्यसको पनि रिवार्ड हुनेछ। तर अब हामी विशेष गरी अनन्त जीवनतिर तर्फ जाउँ। अनन्त जीवनको विषयमा चाहिँ दुई प्रकारले अनन्त जीवन अघि मैले भनिसकेँ। एउटा चाहिँ सधैँभरि परमेश्वरसँग रहनका लागि, एउटा चाहिँ सधैँभरि नरकको दण्ड भोग्नका लागि, दुईटा अनन्त जीवन छ। त्यस कारणले गर्दा यो अनन्त जीवन भन्दै गर्दा हामीले अनन्त जीवन पाएका छौँ भनेर हामीले घोषणा गर्दै गर्दा चाहिँ अनन्त जीवन चाहिँ केमा पाइन्छ भन्दा चाहिँ सत्यतामा पाइन्छ होइन। सत्य परमेश्वरलाई चिन्नु, यो विश्वास चाहिँ चिन्नुसँग सम्बन्धित छ कि। विश्वास फेरि नदेखिएको कुरामा दृढ भरोसालाई विश्वास भन्छ भने यो फेरि विश्वास चाहिँ जस्तै चिन्नुसँग सम्बन्धित छ। अनि चिन्नु चाहिँ अनन्त जीवन प्राप्त गर्नु हो बाइबलले भनेअनुसार चाहिँ। येशू ख्रीष्टले नै भन्नुभयो अनन्त जीवन चाहिँ चिन्नुसँग सम्बन्धित छ भनेपछि त तपाईँ हामीले याद गर्ने पर्ने कुरा हो है कि उद्धार मुक्ति येशू ख्रीष्टमा छ विश्वास गरेपछि, तर अनन्त जीवन पनि त्यहाँ आउँछ कुरो होइन। उद्धार मुक्तिको साथसाथै अनन्त जीवन जोडिन्छ। अनन्त जीवन चाहिँ चिन्नुसँग सम्बन्धित छ। तपाईँले उद्धार मुक्ति पाइसकेपछि परमेश्वरसँग सम्बन्ध हामीले बढाउँदै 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 अनि उहाँलाई चाहिँ हामीले चिन्नुपर्ने अवस्था हुन्छ, चिन्नुपर्ने, तब मात्रै हामी अनन्त जीवनतिर हामी जान्छौँ है। विशेष गरी जुन अनन्त जीवन परमेश्वरसँग सधैँभरि रहने होइन, रिवार्डेड अनन्त जीवनतिर हामी जान्छौँ। अब येशू ख्रीष्टले यहाँनिर सुसमाचार यूहन्नाको 17:3 के भन्नु, येशू प्रभुले के भन्नुहुन्छ भने अनन्त जीवनको विषयमा, अब अनन्त जीवन यही हो, हेर्नुहोस् है, यही हो कि तिनीहरूले तपाईँ एक मात्र सत्य परमेश्वरलाई चिनुन्। हेर्नुहोस् त, येशू प्रभुले भन्नुभएको कि तिनीहरूले, यानि कि तपाईँले, मैले, प्रत्येकले, 12 जना चेलाहरू पछाडि 12 जना चेलाले, त्यस पछाडिका चेलाहरूले, अहिले विश्वभरि भएका मानिसहरूले चाहिँ के गरून्, तपाईँ एक मात्र सत्य परमेश्वर हुनुहुन्छ भनेर चिनुन् है भनेको हामी पाउँछौँ। There is creator होइन, त्यहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई चाहिँ मानिसले जान्नु पर्दछ भनेको छ। अब हेर्नुहोस् है, अनि अर्को चाहिँ, अनि र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। आमेन। हेर्नुहोस् त, अनि दोस्रोमा चाहिँ उहाँले अथवा सर्वशक्तिमान परमेश्वरले पठाउनु भएको येशू ख्रीष्टलाई चाहिँ चिनुन् भनेको हामी पाउँछौँ। त्यसको मतलब अनन्त जीवनको विषयमा येशू ख्रीष्टले के भन्नुभयो, अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एक मात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चाहिँ चिनुन्। आमेन। हेर्नुहोस् त, अनन्त जीवन भनेको चाहिँ प्रभु येशू ख्रीष्टलाई चिन्नु, यानि कि सर्वशक्तिमान परमेश्वरलाई चिन्नु होइन, त्रिएक परमेश्वरलाई चिन्नु भन्ने कुरालाई चाहिँ हामी यहाँ पाउँदछौँ। अब सत्य परमेश्वरलाई भन्दै गर्दा सत्य परमेश्वर को हो? येशू ख्रीष्ट नै हुनुहुन्छ। बाटो, सत्य र जीवन म नै हुँ भन्नुभयो येशू ख्रीष्टले। त्यसको मतलब सत्य परमेश्वर चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि आज साँच्ची नै हामीले यूहन्ना 3:36लाई नै हामी हेरौँ। यूहन्ना 3:36लाई यहाँनिर बप्तिस्मा दिने यूहन्नाले के भन्छन् त, जो चाहिँ पवित्र आत्माले भरिएका व्यक्ति होइन, नयाँ करारका एकदमै शक्तिशाली अगमवक्ता, जसले चाहिँ मानिसहरूलाई चाहिँ ठाडै हप्काउन सक्दथे। त्यतिखेरको समयमा बप्तिस्मा दिने यूहन्नाको यस्तो प्रभाव थियो होइन, यति ठुलो मिनिस्ट्री भनौँ न होइन, कि उहाँले बोलेका कुराहरू चाहिँ सबैले मान्दथे, अथवा उहाँले बोलेको आवाजको हुन्छ नि शब्दको एकदम प्रभाव चाहिँ सबैतिर पर्दथ्यो। मतलब रोमी शासकहरू होइन, सदुसी फरिसीहरू होइन, यहुदी गुरु धर्मगुरुहरू पनि जब बप्तिस्मा लिन यूहन्ना कहाँ आउँदथे, उनले ए सर्पका बच्चाहरू, तिमीहरूलाई आफ्नो पापदेखि होइन पश्चाताप गर्न कसले सिकायो भनेर यसरी, कसले भन्यो भनेर यसरी हप्काउँदै, सर्पको बच्चा भनेर। तर पनि उनीहरू चुप्पै बोलाएर बस्दथे। हेर्नुहोस् त, त्यसको मतलब यूहन्ना, बप्तिस्मा दिने यूहन्नाको प्रभाव त्यस्तो थियो त्यतिखेर। मतलब उनी चाहिँ पवित्र आत्मा परमेश्वरले भरिएको व्यक्ति थिए, यानि कि he have a authority, होइन, परमेश्वरले माथिबाट दिनुभएको थियो। जसरी बप्तिस्मा दिने यूहन्नाले भन्दै थिए कि माथिबाट मानिसले, होइन, मानिसलाई परमेश्वरले नदिएसम्म के पनि पाउन सक्दैन। आज मैले यो प्रचार गर्दैछु, यो प्रचार गर्न पनि मलाई यो अथोरिटी परमेश्वरले नै नदिएसम्म मैले आज यो तपाईँहरूको बिचमा यो परमेश्वरको वचन बोल्न सक्दैन थिएँ। तपाईँले जे गर्दै हुनुहुन्छ जीवनमा, त्यो परमेश्वरले तपाईँलाई जबसम्म नदिएसम्म तपाईँ आफै गर्न सक्नुहुँदैन। यदि तपाईँले गर्नुहुन्छ भने सांसारिक कुराहरू, होइन, किनकि हरेक असल कुराहरू चाहिँ कहाँबाट आउँछ? माथिबाट, परमेश्वरबाट आउँछ। त्यस कारणले गर्दा अब उनीले के भन्छन् भने यहाँनिर अनन्त जीवनसँगै सम्बन्धित कुरा के भन्छन् भने 36मा, 3:36मा, सुसमाचारको पुस्तक, यूहन्ना सुसमाचारको पुस्तक 3:36मा यस प्रकारले भन्छन्, जसले पुत्रमाथि विश्वास गर्छ, यानि कि येशू ख्रीष्टमाथि, उनले येशू ख्रीष्टलाई देखाउँदैछन्, होइन। त्यतिखेर बप्तिस्मा दिने यूहन्ना त्यस्तो प्रभावशाली हुँदै गर्दा पनि आफूले बप्तिस्मा दिएको व्यक्तिलाई यसरी देखाउँदैछन्, म चाहिँ ख्रीष्ट होइन, उहाँ चाहिँ ख्रीष्ट हो, उहाँ चाहिँ बढ्नु हो अनि म चाहिँ घट्नु आवश्यक छ। आज तपाईँ हामी साँच्ची नै के बप्तिस्मा दिने यूहन्ना जस्तै हुँदैछौँ कि त हाम्रो छेउछाउको मिनिस्ट्रीहरू, हाम्रो दाजुभाइहरू, हाम्रो परिवारहरूको कोही बढ्दै गर्दाखेरि ऊ बढेको आरिस गर्दैछौँ? यदि हामी आरिस गर्दैछौँ, रिसाउँदैछौँ भने हामीमा पवित्र आत्मा छैन। आज बप्तिस्मा दिने यूहन्नाको जीवनबाट हामी यो सिक्न सक्छौँ कि हामीमा पवित्र आत्माले यदि भरिएको व्यक्तिहरू हौँ भने चाहिँ के भन्छौँ? उनी बढ्नुपर्छ, बरु म घट्नुपर्छ। मतलब यसको मतलब के हो? तपाईँ परमेश्वरको म्याथमेटिकमा नि, परमेश्वरले गर्नुभएको म्याथमेटिकमा तपाईँ कहिले पनि घट्नुहुन्न। जब पृथ्वीमा हामी सानो हुन्छौँ नि, घट्छौँ नि, स्वर्गको लागि चाहिँ हामी बढाइएको अथवा स्वर्गको लागि चाहिँ त्यो चाहिँ व्यक्ति अघिल्लो भनेको छ। जो पृथ्वीमा पछिल्लो छ, स्वर्गको लागि त्यो अघिल्लो अथवा अगाडिको। त्यस कारणले गर्दा आज हामी पृथ्वीमा पछाडि भएर बस्न परे पनि बसौँ। त्यसको मतलब हामीले फेरि प्रचार गर्ने वरदान छ भने प्रचारै नगर्ने, केही नगर्ने, चर्चै जानु छोड्ने, होइन, अनि घरमै बसेर सबै थोक पछाडि बसेको भनेर आफूलाई, होइन, राख्ने होइन, तर जे वरदान छ, आफूले पाएको वरदानलाई चाहिँ प्रयोग गरिराख्ने, चलाइराख्ने, तर अरूको उन्नतिमा चाहिँ हामीले के गर्ने? उनीहरूलाई प्रार्थना गरिदिने र उनीहरूलाई बढोस् भनेर हामी बढाउनका लागि हामी के गर्ने? परमेश्वरमा निवेदन गर्ने, प्रार्थना गर्ने, अर्ज बिन्ती चढाउने। अब बप्तिस्मा दिने यूहन्नाको विषयमा धेरै छ, म अलिकति मात्रै राख्न चाहेँ। र बप्तिस्मा दिने यूहन्नाले चाहिँ यहाँ के भन्छन् भने, जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहनेछ। हेर्नुहोस् त, यहाँ अघि मैले दुई प्रकारको भन्दै थिएँ होइन, अनन्त जीवन दुई प्रकारको छ। एउटा अनन्त जीवन चाहिँ, होइन, परमेश्वरको क्रोध चाहिँ रहिराख्ने, त्यो एउटा अनन्त जीवन हो। र तपाईँ हामीले येशू ख्रीष्टमाथि, एक मात्र सत्य परमेश्वरमाथि विश्वास गरेको, अनि जसलाई पुत्रलाई पठाउनु, होइन, येशू ख्रीष्टमाथि विश्वास गरेको अथवा पुत्रमाथि विश्वास गरेका तपाईँ अनि म चाहिँ अनन्त जीवनको लागि चाहिँ परमेश्वरले चुन्नु भएको हो। त्यस कारणले गर्दा आज हामीले विशेष यहाँ चाहिँ अनन्त जीवनको विषयमा चाहिँ तपाईँ अनि मैले अनन्त जीवनको विषयमा डेफिनेसन, अनन्त जीवन भनेको कहिले पनि नसिद्धिने जीवन हो, अनन्त जीवन भनेको चाहिँ परमेश्वरसँग सधैँभरि रहने जीवन हो भन्ने कुरा हामीलाई थाहा भएर मात्रै इनफ छैन। अनन्त जीवन भनेको चाहिँ येशू ख्रीष्टसँगको घनिष्ठता सम्बन्ध, येशू ख्रीष्टलाई चाहिँ चिन्नु। येशू ख्रीष्टले यति मजाले भनेपछि, यदि तिमीले ममाथि विश्वास गर्यौ भने, मतलब चिन्यौ भने भन्नु खोजेको। अघि मैले भनेको थिएँ नि, विश्वास भनेको चाहिँ पुत्रमाथि विश्वास गर्यो भने अनन्त जीवन छ भन्नुको अर्थ चाहिँ चिन्यौ भने भन्नु खोजेको क्या। त्यसरी नै येशूले कति ठाउँ भन्नुभएको छ, यदि तिमी मलाई विश्वास गर्छौ भने मैले गरेका काम त गर्नेछौ, तर तीभन्दा पनि ठुला गर्नेछौ। यानि कि यदि हामीले उहाँलाई चिन्यौँ भने, चिनेर उहाँको थ्रोबाट यदि हामीले उहाँको अथोरिटीमा हामीले काम गऱ्यौँ भने पृथ्वीमा पनि हामीले महान काम गर्न सक्दो रहेछौँ। र अर्को कुरा चाहिँ उहाँलाई चिन्दाखेरि हामीले अनन्त जीवन पाउँदो रहेछौँ। बाटो, सत्य र जीवन चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि अनन्त जीवन चाहिँ येशू ख्रीष्टमा छ। अनि त्यो रहस्य चाहिँ, अनन्त जीवन पाउने रहस्य चाहिँ एक मात्र परमेश्वरलाई चिन्नु है। येशू ख्रीष्टले भन्नुभएको छ, यो मैले भनेको होइन। तपाईँले सुसमाचार 17को, होइन, सुसमाचार यूहन्ना 17को तपाईँले 3 पदमा गएर हेर्नुभयो भने, अब अनन्त जीवन चाहिँ यही हो, तिनीहरूले एक मात्र सत्य परमेश्वरलाई चिनुन् र उहाँले पठाउनु भएका एक मात्र पुत्र येशू ख्रीष्टलाई चाहिँ चिनुन् भनेको छ। तब चाहिँ अनन्त जीवन छ। हालेलुया। अनि यो अनन्त जीवन तपाईँसँग रहेको होस् र मसँग रहेको होस् र विश्वमा रहेका सबै व्यक्तिहरूमा रहेको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। सर्वशक्तिमान पिता, तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु प्रभु। अनि यो अनन्त जीवनको विषयमा आज तपाईँले जुन मलाई विषय दिनुभयो प्रभु, यस विषयमा अनि तपाईँका छोराछोरीहरूको बिचमा बोलेको छु प्रभु, मलाई सहायता गर्नुभएको लागि धन्यवाद प्रभु। तपाईँ परमेश्वर हुनुहुन्छ, सत्य अनि साँच्चै नै तपाईँ नै हुनुहुन्छ हाम्रो अनन्त जीवन। आज तपाईँलाई हामी नजिकबाट चिन्नको लागि पवित्र आत्माको सामर्थ्यले हामीलाई भर्नुहोस् प्रभु, जसरी बप्तिस्मा दिने यूहन्नालाई भर्नुभएको थियो। प्रभु, तपाईँको भलो आत्माले हामीलाई सोझो बाटोमा डोर्याउनुहोस्, किनकि तपाईँ हाम्रो चट्टान र हाम्रो उद्धारक हुनुहुन्छ। हाम्रो मुखको बोली वचन र हाम्रो हृदयको ध्यान तपाईँको दृष्टिकोणमा ग्रहणयोग्य तुल्याउनुहोस् प्रभु। धन्यवाद। आशिष माग्छौँ एक मात्र हाम्रो जीवित येशू ख्रीष्टको नाम। आमेन। जय मसीह, जय मसीह, जय मसीह।